हाम्रो लिनु ठुलो कुरा होइन, तर जिम्मेवारी बहन गर्नु सबैभन्दा ठुलो कुरा छ। हाम्रो लडाइँ भनेको अस्तित्वको लडाइँ हो। हामी आज मरेतुल्य बाँचिरहेको अवस्थामा आज यो हाम्रो जुन महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको मूलवासी मङ्गोलहरू मरिरहेको अवस्था देख्नुभयो, त्यसैले गर्दा हामीलाई एउटा घर बनाइदिनु भएको छ। यो घरभित्र हामी आएर अति खुसी मानव भएर संसारमा चिनिनेछौँ। आजको यो दिनसम्म हामीलाई यो देशको शासकहरूले हरेक नाम दिएर मानव अस्तित्वविहीन बनाएर जनावर भन्दा पनि तल्लो वर्गमा राखिरहेको अवस्था हो। गम्भीर रूपमा हामीले लिनु जरुरी छ। हामी 21औं शताब्दीसम्म आइपुग्दाखेरि पनि के मानव भएर मानवको दर्जामा नरहनु के हाम्रो गल्ती हो? पक्कै पनि हामीमाथि हरेक कालखण्डमा हरेक षड्यन्त्र भएको छ। षड्यन्त्रको शिकार भएर हाम्रो पुर्खाहरू बेचिए। अहिलेसम्म पनि हाम्रो युवा जेनेरेसनहरू बेचिरहेको अवस्था छ। किन यस्तो अवस्था भएको त? अब मङ्गोलभित्र आएर त्यो प्रश्न हामीले तेर्स्याउँदै त्यसको एन्सरहरू बटुल्नु जरुरी छ। किनभने यो देश हाम्रो हो, यो भूमि हाम्रो हो, यो जङ्गल हाम्रो हो, यो पानी हाम्रो हो। तर आज किन यो भूमिदेखि हामी धुरमा झरिसकेको छौँ? यो देशको शासकहरूले हामीलाई विकास भएको देख्नु चाहँदैन। यो देशमा किन विकास भएन भनेर खोज्नुभयो भने तपाईँहरूले जरुर पाउनुहुनेछ। किन विकास हुन चाहँदैन यो देशमा, यो देशको शासकले किन विकास गर्नु चाहँदैन भन्दाखेरि यहाँ हामी मूलवासी मङ्गोलहरू 80% रहेछौँ। 80% को विकास भयो भने उसको अधिकार खोज्छ। उसको अधिकार खोजी अधिकार प्राप्त गर्यो भने उनीहरू विस्थापित हुँदैछ। आज हामीलाई आदिवासी भनेर संविधानमा, 72को संविधानमा आदिवासी जनजातिको नाम दिएको छ। आदिवासी जनजातिको अर्थ उनीहरू चाहिँ हो आदिवासी। आदिमकालमा आएको मानिसहरूलाई आदिवासी भनिन्छ। तर यहाँ त हाम्रो विज्ञानले प्रुभ गरिसकेको छ, 1 करोड 10 लाख वर्ष पुरानो हाम्रो यहाँकै चाहिँ बङ्गारा भेटेर रिसर्च गरेर चाहिँ एसियन पिपुल मङ्गोलहरूको भनेर प्रमाणित गरिसकेको छ। त्यसैले गर्दा म धेरै बोल्न चाहन्न। म पनि भर्खरै मरितुल्य बाँचिरहेको मानिस आज यो तपाईँहरूको अगाडि आएर दुई शब्द राख्न सक्ने भएको छु। म कुनै राजनीतिमा पनि थिइनँ, भर्खरै सुरु गरेको हो मैले। अब मैले पनि बोल्ने दिन आएछ, मैले पनि अगाडि बढ्ने दिन आएछ भनेर सुरु गरेको छु। तपाईँहरू मभन्दा विज्ञ हुनुहुन्छ, तपाईँहरूले मैले भन्दा गहिराई रूपमा गएर मङ्गोल के हो, म को हो भनेर खोज्नु हो भने जरुर पाउनुहुनेछ। त्यसैले गर्दा छिटो सक्दो हतार गरेर मङ्गोलहरूलाई हाम्रो मङ्गोल अर्गनाइजेसन घरभित्र ल्याउनु अति छिटो सक्दो प्रयास गर्नुहोस् भन्ने अनुरोध टक्राउन चाहन्छु। म धेरै बोल्न चाहन्न। हिजो बन्द सत्रबाट घोषणा हुनुभएका आज पदाधिकारीज्यूहरूलाई आफ्नो कार्यकाल सफल होस्, आफ्नो जिम्मेवारीहरू सहजका साथ स्वीकारेर एकदम जिम्मेवारी ढङ्गले निभाउनुहोस् भन्ने शुभकामना दिँदै तपाईँहरूको अगाडिदेखि बिदा हुन चाहन्छु। जय मङ्गोल।